नेकपा माओवादी केन्द्र र नेकपा बीचको पार्टी एकता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पहलमा अघि बढेको थियो। प्रचण्डसँगको एकता वार्तामा नेकपा महासचिव नेत्र विक्रम चन्दले आफूले माओवादीसँग 60-40% एकता गर्ने प्रस्ताव राख्नु भएको थियो। तर माओवादीका दोस्रो तहका नेताहरू भने 10देखि 12% मात्रै नेकपालाई दिन सकिने मत राख्छन्। यही कारण पार्टी एकताको काम अघि बढ्न सकेको छैन। त्यसमाथि जनार्दन शर्मा र वर्षमान पुन चन्दलाई महासचिव स्वीकार्न तयार नहुँदा अर्को समस्या छ। आजको 3 मिनेटमा हामीले नेत्र विक्रम चन्दलाई पार्टी एकताको हलो कहाँ अड्कियो भनेर सोधेका छौँ।
अहिले मुख्य विषय हाम्रो समाजवादी मोर्चाको कुरा हो। त्यो चाहिँ सफल भइसक्यो र त्यो प्रयोगमा पनि जाँदैछ। निकट भविष्यमा हामी।